नमस्कार दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज भने हामी पूर्वी नेपालको मोरङ जिल्ला उर्लाबारी नगरपालिकामा छौँ र आज हामीसँग यत्रतत्र सर्वत्र सबैले चिन्ने प्रखर वक्ता, त्यसै गरी पीएचडी स्कलर पुण्य गौतम हुनुहुन्छ। आज 81 पूर्वमा भेटिनु भएको छ। उहाँसँग हामी रमाइलो कुराकानी गर्नेछौँ र के का लागि आउनुभएको यो विषयमा पनि हामी यहाँलाई जानकारी दिनेछौँ। सबैभन्दा सुरुमा दाइ यहाँलाई स्वागत छ।
एकदमै धन्यवाद, नमस्कार।
पूर्व 81 आउनुभयो किन?
अब 82 83 आउने कुरो भएन, 81 नै आउने हो। यहाँहरूलाई मैले जानकारी गराउँछु भन्दा भन्दै त्यस्तै भयो। वास्तवमा यो पटकको भिजिट मेरो निजगढसम्मलाई तय भएको थियो काठमाडौँबाट। एयर टिकट एभाइलेबल भएन, त्यसकारण अन the way रोडबाट आउनको निम्ति त्यो दिन ठ्याक्कै जुन दिन म आउन खोज्दै थिएँ गाडीहरूको पनि अभाव भयो। अनि हाम्रो पूर्वाञ्चलको एक प्रसिद्ध व्यक्तित्व समाजसेवी कुमार राईजीले ठ्याक्कै टेलिफोन गर्नुभयो र बर्दिवाससम्म तपाईँलाई छोडिदिन्छु भन्नुभयो। उहाँको भेहिकलमा, उहाँको प्राइभेट कारमा बर्दिवाससम्म आइयो, तर रातको 10-11 बजिसकेको थियो। त्यसकारण उहाँहरूको रिक्वेस्टमा म यहाँ झापा आएको छु। आएपछि अब यता लकडाउन, यता कोभिड-19, अब निषेधाज्ञा के के हो के के, म त अल्झेछ क्यारे पछ्यौरी भने जस्तो मेरो जीवनै कता कता अल्झिएको छ। बरु मलाई छिटोभन्दा छिटो यहाँबाट भगाउनुहोस्।
अनि यो अहिले हामी ट्याक्कै उर्लाबारीमा छौँ होइन, यतिखेर काठमाडौँमा त दाइलाई धेरैले खोजिरह होला नि त फेरि।
वास्तवमा पूर्व आउँदा मलाई बहुत आनन्द लाग्छ। यहाँको हरियाली, यहाँको परिवेश, यो ठाउँको मान्छेहरूको education level, level of thinking, यो एकदम प्रशंसनीय छ। र हरेकचोटि म पूर्वाञ्चल आउँदाखेरि रिचार्ज हुन्छु। कैयौँचोटि आएको छु। अब मिडियामा, फ्रेममा, टेलिभिजनमा देखिने गरी चाहिँ यसरी बातचित कमै हुन्छ। पहिला म 2 वर्ष अगाडि पनि आएको थिएँ मेयरको चुनावमा, धरानको मेयरको चुनावमा। बारम्बार आउन मन लाग्छ, तर योचोटि चाहिँ अलिकति स्पेसल हुनेवाला छ, किनभने अहिले लकडाउनको बेला छ आदि इत्यादि।
के स्पेसल हुनेवाला छ दाइ?
स्पेसल त अब तपाईँहरूसँग भेटघाट, बातचित, कुराकानी, रमाइलो, र यो एक हिसाबले भन्नुपर्दा अनुभूति सेयरिङ गर्ने बेला पनि हो।
तपाईँ जहाँ समस्या त्यहाँ पुग्नुहुन्छ, अलिकति भनौँ न, कसैको सेवा गर्न अथवा सहयोगका लागि पनि पुगिराख्नु भएको हुन्छ। पूर्वमा आइसकेपछि त्यस्ता समस्याहरू तपाईँलाई कति आएका छन्? त्यस्तो समस्यामा परेका व्यक्तिहरूले तपाईँलाई कतिको सम्पर्क गर्नुभएको छ अथवा कसैको समस्या समाधान गर्नुभएको छ कि छैन?
तपाईँलाई म एकदमै धन्यवाद दिन्छु। यहाँ चाहिँ त्यो सौभाग्य मिल्दैछ भर्खर। हिजो हामी गिटी कुटेर गायनलाई तिखारिरहेकी एकजना नवोदित प्रतिभा कहाँ पुगेका थियौँ, उनलाई इन्करेज गरियो र अहिले परिवेश पनि त्यस्तै छ, लकडाउन जस्तै भएको छ। त्यस कारणले गर्दाखेरि हेरौँ के हुन्छ, त्यो संयोग सुयोग मिल्यो भने मैले आफूलाई अहोभाग्यमानी सम्झिनेछु। यतिखेर चाहिँ तपाईँहरूसँग बातचित गर्दैछु बिर्ता मोडमा, या ए सरी उर्लाबारीमा।
बिर्तामा छैन, उर्लाबारीमा छौँ हामी अहिले।
अब यो ठाउँ नै भुलिदिन्छु म कहिलेकाहीँ, उर्लाबारीमा र यहाँको मेयर साहबसँग बातचित, कुराकानी र आत्मीय कुराकानी, विचार फरक भए पनि राष्ट्र निर्माणको लागि कन्ट्रिब्युसन दिने हरेक व्यक्तिसँग कुराकानी हुन्छ।
दाइ, अब यहाँ आइसक्नु भएको छ होइन, कति दिन भयो त यो काठमाडौँदेखि पूर्व यहाँनिर आउनुभएको चाहिँ कति दिन भयो र कहिलेसम्म बस्दै हुनुहुन्छ?
इनफ्याक्ट मेरो प्रशासनिक कामहरू छन् निजगढमा आफ्नै। मेरो जन्मभूमि निजगढ मैले छिटोभन्दा छिटो पुग्नु छ। सायद म आजै यहाँबाट रफुचक्कर हुने मुडमा छु। छोड्न त मन छैन यो ठाउँ, तपाईँहरूसँगको आत्मीयता, तपाईँहरूसँगको बातचित आदि इत्यादि। तर अब मेरो घर यहाँ छैन, के घर के डेरा भन्ने जस्तो स्थिति छ होइन। हुन त धेरै साथीहरूले आतिथ्यता दिन चाहनु भएको छ, तर पनि अब मेरो थापथलोमै म फर्किनुपर्ने मेरो काम छ, बाध्यता छ। म चाँडै जान्छु यहाँबाट।
फेरि के पनि भइदियो भने टक्क तपाईँ पनि आउनु, काठमाडौँमा निषेधाज्ञा अथवा लकडाउन जस्तो पनि भयो, पुण्य गौतम भागेको हो कि जस्तो पनि भयो कि यहाँ चाहिँ।
हजुर, होइन, भाग्न त न तपाईँ भागेको हो न म भागेको छ।
तपाईँ ल यो
होइन, भाग्ने कुरै भएन। भाग्नुभन्दा पनि अब यस्तो काठमाडौँमा कतिपय साथीहरूलाई मेरो त्यति नै धेरै खोजी छ जति चाहिँ एउटा मोस्ट वान्टेड दाउद इब्राहिमलाई भारत सरकारको खोजी थियो भन्नु भएन, किनभने त्यो नेगेटिभ अर्थ लाग्छ। यद्यपि हामी जनताको, देशको पक्षमा अगाडि बढ्ने मान्छे, हामी त्यही ढङ्गले बातचित गर्छौँ।
दाइ, अब योभन्दा अगाडि चाहिँ हामीले दाइसँग जति पनि भेट हुँदाखेरि नि अब यो फर्मल भन्दा पनि इन्फर्मल, अब त्यहाँ के समस्या हुन्छ, कस्तो हुन्छ, त्यही अब जो दुखी पीडित हुनुहुन्छ उहाँहरूको सहयोगमा हुन्छ अथवा कसैको लागि बोलिदिने उसमा हामीले तपाईँसँग कुराकानी गरिरहेका छौँ। आज दाइलाई एउटा क्वेसन गर्न मन लाग्यो, दाइ कतिको सहज छ अरूको विषयमा बोल्दिन होइन? तपाईँले अब विभिन्न व्यक्तिहरूको विषयमा पनि बोलिदिइराख्नु भएको हुन्छ, टिका टिप्पणी पनि गरिदिइराख्नु भएको हुन्छ, कतिको सजिलो छ?
तपाईँको नामै टिका टिप्पणी गर्न मलाई त्यति अप्ठ्यारो छैन, तर पोजिटिभ एटिच्युड, राम्रो परिवेशमा कुराकानी गर्नुपर्छ। कसैको विषयमा पनि नकारात्मक टिका टिप्पणी गर्नु हुँदैन, कसैलाई पनि घटिया क्षुद्र तुच्छ कुरा गरेर अपमानित गर्नु हुँदैन भन्ने मान्यता म लिन्छु।
कतिको यसरी बोलिराख्दाखेरि दाइले धेरैले चिन्नुहुन्छ, पब्लिक फिगर अहिले होइन, एउटा नेतालाई भन्दा राम्रो दाइलाई चिन्नुहुन्छ दर्शकहरूले होइन?
हजुर, अफकोर्स हो।
यो हिसाबले हेर्दाखेरि दाइलाई यसरी बोलिराख्दाखेरि धम्कीहरू आउँछ कि आउँदैन?
धम्की दम आदि इत्यादिको त मलाई कुनै समस्यै छैन। धम्की आयो भने पनि सिकारी खुदिया सिकारै हो गया भने जस्तो त्यो धम्की दिने नै धम्कीमा पर्ने खतरा हुन्छ। त्यसकारण म जहिले पनि कम्फर्ट जोनमा बसेर रिस्क नलिकन कुरा गर्छु। म यो भन्दिनँ रिस्क लिनुपर्छ, तर आफू आफू चङ्गा त कचौरामा गङ्गा भन्छ नि। त्यस कारणले गर्दाखेरि नबिराउनु, नडराउनु। कसैको दुई पैसा खाएको छैन, कसैको कर्कलो बारी फाँडेको छैन, कसैको छोरी चेली ताकेको छैन, कसैको धन लुटेको छैन, किन डराउने? निर्धक्क भएर फोक्सोमा हावा भरिने गरी हाँस्ने हो, हिँड्ने हो, जनताको काम गर्ने नै हो, यही हो कुरा।
अब अर्को कुरा के छ भने धेरैले भन्छन् कि पुण्य गौतमलाई दिनमा 20-25वटा मिडिया, 20-25वटा इन्टरभ्यू दिएन भने निन्द्रा लाग्दैन होला भने जस्ता कुराहरू पनि आइरहेका हुन्छन् होइन? अनि अहिले त हामी लगभग टाइट फेसमा नै छौँ अथवा लकडाउनको जस्तै फेसमा पनि छौँ, धेरै मिडियाहरूसँग भेट पनि भएको छैन होला। हुन त अहिले यसरी हिँडिराख्नु भएको छ, जति काठमाडौँमा बसेर तपाईँले दिनमै 50-60वटा मिडियासँग फेस गर्नुहुन्छ, इन्टरभ्यू गर्नुहुन्छ, अहिले त्यति धेरै सहज छैन होला, कस्तो हुँदो रहेछ?
यस्तो लाग्छ कि जेम्स बोन्डका सिनेमाका पात्रहरू मेरो पछाडि जासुसी गर्न खटिएका छन्, अथवा यस्तो लाग्छ आर्थर कानन डायलको उपन्यास सर्लक होम्सका जासुस पात्रहरू मेरो पछाडि पिछा गरिरहेका छन्। अब मैले इन्टरभ्यू दिइनँ भने निन्द्रा लाग्छ कि लाग्दैन भनेर मेरो बेडरुममै चियाउने के उहाँहरूसँग सिसिटिभी छ? अनि मैले खाएको पच्दैन रे मलाई इन्टरभ्यू दिइनँ भने। यस्ता हावादारी कुराको पछाडि, फजुल फन्टुस कुराको पछाडि दौडिनु हुँदैन। तपाईँको कागले कान लयो भनेर मैले भन्ने भने तपाईँ कागलाई मार्न हिँड्नुहुन्न कि आफ्नो कान छाम्नुहुन्छ पहिला। त्यस कारणले गर्दाखेरि यो सब हावादारी कुरा हो। यस्ता फजुल फन्टुस कुरा, लन्जु फन्जु कुरामा अल्झिनु हुँदैन। बाघको मुख खाए पनि रातै, नखाए पनि रातै। अब मलाई किन
ओके दाइ, अहिले पूर्वमा हुनुहुन्छ होइन, पूर्वमा पनि धेरै काण्डहरू मचिरहेछन्। त्यसै गरी भर्खरै दमकमा के भयो भने बम पनि भेटिएको, जुन तपाईँ यहाँ आएकै बेलामा भेटियो भन्ने कुराहरू पनि छ होइन, खास के हो, के लाग्छ तपाईँलाई?
होइन, अचम्म अचम्मका हल्ला फैलाएर मलाई अनेक ढङ्गले घेरघार गर्ने कोसिस हुँदो रहेछ। घरि पुण्य गौतम इन्टरभ्यू नदिइकन खाना पच्दै पच्दैन उसलाई भनेको छ, घरि उसलाई निन्द्रै लाग्दैन भनेको छ। यो के के भन्छन्, यो सिआइडी जासुसहरू कहाँ कहाँ छरिएका छन् नजाने, नारद मुनिहरू कति उत्ताउलिएका छन् त्यो मलाई थाहा भएन। अर्काको ठेक्का लिँदै हिँड्दिनँ। म दमक आउनु र यहाँ बम भेटिनुको एउटै संयोग भयो, एकै दिन भयो भन्दैमा के बम ओसार पसार गर्ने आतङ्ककारी हो म? म बम लिएर हिँड्ने, जनजीवनलाई सन्त्रस्त बनाउने खालको मान्छे हुँ र म त शान्तिको परेवा उडाइसकेको मान्छे हुँ। रक्तरञ्जित परिवेशबाट देशले शान्ति प्रक्रियामा फड्को हानेको छ। समृद्धि, विकास र शान्ति नै देशको प्रमुख सरोकार र एजेन्डा हुनुपर्छ भनेर स्पष्ट मान्यता राखेको मान्छे। तपाईँलाई एउटा कुरा भनिदिउँ, कोलम्बियाका राष्ट्रपति जोस म्यानुअल सान्तोसले नोबल पुरस्कार पाउँदा उहाँले फार्क विद्रोहीहरूलाई जसरी नेपालमा कम्प्रिहेन्सिभ पिस एकर्ड भयो त्यस्तै शान्ति प्रक्रियामा ल्याउनु भयो त्यहाँका माओइस्ट छापमारहरूलाई। त्यतिखेर उहाँले भनेको एउटा कुरा जेन्युन थियो क्या, युद्ध सुरु गर्नुभन्दा चुनौतीपूर्ण र खतरनाक कुरो युद्धको बैठान गर्नु हो। म कमरेड प्रचण्डलाई भलिभाँति गाली गर्नेहरूलाई के भन्न चाहन्छु भने, गिरिजाबाबु नेपाली काङ्ग्रेसका तात्कालीन सभापति अनि त्यसपछि सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्डको विशेष पहलमा नेपालमा शान्ति प्रक्रिया सुरु भएपछि हुनसक्छ बिचमा विप्लवजीहरूले पनि हिंसाको मिसकल गर्नुभयो, फेरि आखिर रहेछ श्रीकृष्ण एक भने जस्तै विभिन्न तरिकाले शान्ति प्रक्रिया नै सही रहेछ भन्ने अनुभूति गरिसकेपछि अहिले मेन स्ट्रिमको पोलिटिक्स जोइन गर्ने छेक छन्द देखाउनु भएको छ। जोइन गरिहाल्नुभयो भनेर अतिरञ्जित फर्किने काम छैन, तर हामी शान्तिपूर्ण तरिकाले समाजवादमा जान सक्छौँ भनेर सङ्कल्प लिएका छौँ र मनसा वाचा कर्मणा यो देशको रूपान्तरण एकदमै पिसफुल तरिकाले हुन सक्छ भन्ने मान्यता राख्ने मान्छेहरूले बम बारुद गोला तोपको कुरा गर्छौँ त मिसाइल र एन्टी मिसाइलको कुरो त हामीलाई सपनामा पनि सोच्न मन लाग्दैन। त्यसकारण जसले मिलेनियम च्यालेन्ज कर्पोरेसनको विरोध गर्नु छ बम राखेर होइन। यो त के हुनसक्छ भने कन्सपिरेसी थ्योरीमा राज्य पक्षले कसैको अज्ञात समूह भनेर बम राखिदिने अनि त्यसपछि एमसिसीवाला एमसिसी विरुद्ध बुलन्द आवाज गर्ने र दमन गर्ने एक खालको कन्सपिरेसी थ्योरी पनि हुनसक्छ। यो षड्यन्त्रको सिद्धान्त पनि हुनसक्छ। You have to be very careful. त्यस कारणले गर्दाखेरि अब जङ्गलमा कहिलेकाहीँ चितुवा कराइदिन्छ, तपाईँको खोरमा सिँगारी बाख्रो पनि त्यतिखेरै हराइदिन्छ। त्यही चितुवाले कमाल गर्यो त होइन नि।
भनेपछि पुण्य गाैतम आउनु, बम भेटिनु यो संयोग मात्रै हो होइन?
बम पाउरोटी भन्दा रहेछन् के आजकल बमलाई, त्यो खाँदै थिएँ त्यसलाई पनि बम भनेर स्वीकार्नुहुन्छ भने त गजबको कुरो भइगयो। होइन भने यस्ता बम बारुद गोला तोप बन्दुक यस्तो कुरोमा मलाई हिजो पनि विश्वास थिएन, आज पनि छैन। वान्स अपन अ टाइम हामीले माओवादी जनयुद्धमा कन्ट्रिब्युसन गऱ्यौँ। पहिलो लटको हामी कार्यकर्ता हौँ, तर पोलिटिकल कार्यकर्ता हौँ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु कि हामीले जहिले पनि शान्ति प्रक्रियामा आउँदाखेरि यो कुरा ख्याल गर्नुपर्छ कि हामी यो देशलाई अहिले शान्तिको माहौलमा हिँडाइरहँदा कसैको पनि आँसु नबगोस्, कुनै पनि चेलीले विधवा हुनु नपरोस्, कुनै पनि आमाले आफ्नो काखको प्यारो सन्तान गुमाउनु नपरोस् भन्ने कुरामा स्पष्ट हुनुपर्छ।
दाइ अब यता हुनुहुन्छ होइन, अब कहिले फर्किँदै हुनुहुन्छ त?
हजुर, यस्तो फर्किन त म आजै चाहन्छु, अहिले नै चाहन्छु, तर अब त्यो अनुसार साधन हुनु पर्यो। मसँग 11 नम्बरको गाडी छ, भनाइको मतलब दुई खुट्टा। अब अहिले लकडाउन कोरोनाको कहर छ, कोभिड-19ले यत्रतत्र सर्वत्र ग्रसित गरेको छ। एनकेन प्रकारेण यहाँबाट त जानै पर्ने छ, जान्छु। तर एउटा कुरा यहाँलाई भन्न चाहन्छु, आजकल सोसल मिडियामा जुन ढङ्गको डिस्कोर्स र डिबेट भइरहेको छ, के यो सभ्य छ, गरिमामय छ? एकचोटि तपाईँहरू छातीमा हात राखेर अहम मम भन्नुहोस्, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा हामीले जुन बाचा बन्धन गरेका छौँ त्यो पुरा गर्नको निम्ति जनताको इजलासमा उभिएर बोल कबोल गर्नुपर्छ कि पर्दैन? अहम मम भन्नुपर्छ कि पर्दैन? मिडियाले आफ्नो उत्तरदायित्वलाई एकचोटि रिभ्यू गर्नुपर्छ भन्ने मलाई लाग्छ। मिडिया फोर्थ स्टेट हो। लोकतान्त्रिक आन्दोलनमा कान्तिपुर र आठौँ दल भनिन्थ्यो के, 7 दल हामी एकातिर थियौँ, कान्तिपुर एक्लै पनि भिडिएको थियो र उसको पछाडि अरू मिडियाको जमात थियो। त्यसकारण मिडिया अहिले यति प्रभावशाली छ कि तपाईँहरूको यो क्यामेरा भनेको आफैमा एउटा एटम बम पनि हो, एटमिक ऊर्जा पनि हो र यसलाई विस्फोटक नबनाउनुहोस्। एटमिक ऊर्जा, न्युक्लियर इनर्जीले सदुपयोग गर्यो भने सहर झिलिमिली पार्छ, दुरुपयोग गर्यो भने न्युक्लियर बम भएर विस्फोट हुन्छ, हिरोसिमा र नागासाकीलाई तबाही गरे जस्तै हुन्छ। त्यस कारणले गर्दाखेरि जिम्मेवार हुनु पर्यो। जस्तो आजकल म देखिरहेको छु सिनियर पर्सनहरूलाई अपमान गर्ने, हेलो होचो गर्ने, दुर्नाम गर्ने, भन्नु नभन्नु भन्ने अनि आफू हिरोइजम देखाउन खोज्ने, यो खालको अपसंस्कृति, घटिया संस्कृति, नन डेमोक्रेटिक मण्डले संस्कारलाई अन्त्य गर्नुपर्छ। अरूको विचारलाई सुन्ने, ध्यान दिने, आफूभन्दा सिनियरलाई रेस्पेक्ट गर्ने र म्युचुअल हार्मोनी बनाउने। विचार फरक छ भने पनि भोल्तियरले भने जस्तै म तपाईँको विचारसँग असहमत हुन सक्छु, तर तपाईँको विचारको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भन्ने मान्यता राख्नुपर्छ।
अब पूर्व आउनु भएको छ, राजनैतिक भेटघाट चाहिँ कतिको हुँदैछ दाइको?
स्वाभाविक हो, राजनीतिक मान्छेको राजनीतिक भेटघाट हुन्छ। मिडियाकर्मी साथीहरूसँग भेटघाट भइरहेको छ। या उर्लाबारीको मेयर साहबसँग एकछिनपछि हामी चिया पिउँदैछौँ, बातचित गर्दैछौँ, भेटघाटको सिलसिला जारी छ। योभन्दा 2 वर्ष अगाडि मैले विराटनगरको मेयर साहबसँग कुराकानी गरेको थिएँ, उहाँ पनि सन्तुष्ट हुनुभयो। उहाँले के भन्नुभयो भने यति सभ्य र यति बौद्धिक स्तरको पनि सोसल मिडियामा डिबेट हुँदो रहेछ पुण्यजी, I highly impressed भन्नुभयो। उहाँ एकदमै राम्रो छविको हुनुहुँदो रहेछ, नेपाली काङ्ग्रेस भए पनि। जस्तो योभन्दा अगाडि हामीले डोरमणि पौडेलजी 3 नम्बर बागमती प्रदेशको मुख्यमन्त्रीज्यूसँग कुराकानी गरेका थियौँ।
त्यो पनि एकदमै भिडियो पनि चल्यो र दर्शकले पनि मन पराउनु भयो। अनि त्यसपछि रेणु दाहालजीसँग पनि कुराकानी भयो, भरतपुरको मेयर, र म यहाँ मेयर साहबसँग पनि कुराकानी गर्छु र म यो ग्यारेन्टी गर्छु कि पुण्य गौतमले कहिले पनि यो आदि इत्यादि कता कता बाँदर लड्ने भिरबाट फ्याङ्लो झोला बोकेर भ्रष्टाचार विरोधी कथित अभियन्ता भएर करोडौँको गाडी चढ्ने अनि एसएलसीको पनि फेक सर्टिफिकेट ल्याएर चर्का कुरा गर्ने मण्डलीहरू जस्तो अर्काको हुर्मत लिँदैन। ऊ इज्जतदार डिबेट गर्छ, किनभने मैले अलरेडी बाघको मुख खाए पनि रातै नखाए पनि रातै, नेपालको मोस्ट भ्युज मेकर, सबैभन्दा बढी भ्युज मेरो खातामा छ। अहिले पनि हेर्न सक्नुहुन्छ, एबोभ 50,000 भिडियोहरू युट्युब र सोसल साइटमा मेरो नाममा छ। 50,000भन्दा बढी भिडियो मेरो छ र Guinness Book of the World रेकर्डमा नाम लेखिन सक्छ भनेर गुगलकै त्यहाँ हेडक्वार्टरबाट मलाई इन्फर्मेसन आएको छ। त्यसकारण मैले अब प्रचारको लागि, स्क्यान्डलको लागि बोलिरहनुपर्छ यो जरुरी छैन।
दाइले यति भनिराख्दाखेरि दर्शकको मनमा पुण्य गौतमले गिनेस बुकमै नाम लेखाउनको लागि पो धेरै मिडियाहरूमा इन्टरभ्यू दिइरहेको हो कि भन्ने पनि लाग्न सक्छ।
No, it's not necessary. हामीले पिएचडी गरिरहँदा एकजना रिनाउन्स प्रोफेसर हुनुहुन्थ्यो हार्वर्डको, उहाँसँग मेरो इमेलमा कुराकानी भएको थियो। उहाँले भन्नुहुन्थ्यो सस्तो लोकप्रियता, फ्रान्सिस फुकुयामालाई उहाँले कोट गर्नुभएको थियो, After the Neocons, America at the Crossroad र End of the History and Last म्यानको लेखक फ्रान्सिस फुकुयामा, उहाँले थर्ड वर्ल्ड कन्ट्रीको राजनीतिमा कलाकारिता ज्यादा मिसियो भन्नुभएको छ। लालु प्रसाद यादवको किन सिक्का जम्छ? कलाकार टाइपका नेताहरू नै जमेका छन्। अलिअलि कलाकारिता हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूमा पनि देखियो। त्यसकारण उहाँले कहिलेकाहीँ एक्टिङ होइन, ज्यादा ओभर एक्टिङ पनि गरिदिनुहुन्छ। एनिवे, अब त्यो जमाना रहेन। गणेश मान्जी, जननेता कमरेड मदन भण्डारी, पुष्पलाल जस्ता महान व्यक्तित्वहरूले राजनीतिमा आफ्नो इमान्दारिता प्रदर्शन गरेर इतिहास बदल्नुहुन्थ्यो। अब जनतालाई हिप्नोटाइज गर्न सक्ने जादुगरी टाइपका मान्छेले पनि आफ्नो खोटा सिक्काहरू बिकाइरहेका छन्। असली बासमती धानको चामल पनि बिक्दैन यदि प्रचार गरिएन भने, पिठो पनि बिकिरहेको हुन्छ यदि बढी प्रचार गरियो भने।
वर्ल्ड रेकर्ड भयो भने के हुन्छ त? अब नाम निस्क्यो भने
केही हुँदैन, एउटा आत्मसन्तुष्टि होला, अर्को नेपालको इज्जत रहला, तपाईँहरू पनि ग्लोरिफाइड हुनुहोला।
सम्भावना कति देख्नुहुन्छ तपाईँले?
सम्भावना it may possible, why not, भइहाल्छ नि।
प्रोसेसिङमा हुनुहुन्छ कि हुनुहुन्न?
म सबै कुरो खोल्न चाहन्न,
तर एक दिन नाम चाहिँ लेखिन्छ।
आशा गर्नुहोस्।
ओके, हामी अन्तिममा छौँ। अब यो निषेधाज्ञा पनि बढिरहेको छ, लकडाउन पनि भइरहेको छ ठाउँ ठाउँमा। यो बिचमा तपाईँ के गरेर बिताउने सोचमा हुनुहुन्छ?
पढ्छु, लेख्छु, जनताको सेवा गर्छु। म कहिले पनि निष्क्रिय बस्दिनँ। फिडेल क्यास्ट्रोको विषयमा 100 इयर्स अफ सलिट्युडका लेखक, world class legendary writer Gabriel Garcia Marquez, जो नोबल लरिएट पनि हुनुहुन्थ्यो, सबभन्दा अन्तरङ्ग मित्र, one of the best intimate फ्रेन्डको रूपमा फिडेल कास्ट्रो, जो 50 वर्षसम्म क्युबाको राष्ट्रपति हुँदा पनि मिस्टर क्लिन छवि बनाउनु भएको थियो, उहाँले फिडेल कास्ट्रोलाई the bravest man on the अर्थको पनि उपाधि दिनुभएको थियो, दुनियाँकै सबभन्दा बहादुर मान्छे। र फिडेल क्यास्ट्रोको सम्बन्धमा उहाँले गरेको आर्गुमेन्ट मलाई बडो मनपर्छ। फिडेल क्यास्ट्रो कुर्सीमा ओथारो लाग्ने एकाडेमिक नेता होइनन् र म पनि कुर्सीमा ओथारो लाग्न चाहन्न, आफ्नो काममा भिड्छु।
अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई?
धन्यवाद भन्छु, thank you so much.
Thank you so much.
र बचौँ बचाउँ, stay safe, wish you all the best सबैजना। म पूर्वाञ्चलको यो उत्कृष्ट चेतनाले भरिभराउ भएको झापा मोरङ क्षेत्रमा छु। झापा, मोरङ, इलाम, पाँचथर, तेह्रथुम, ताप्लेजुङ, सङ्खुवासभा, खोटाङ आदि इत्यादि, उदयपुर, जति पनि जिल्लाहरू यहाँ जोडिएको छ, यसले देशकै उत्कृष्ट चेतनालाई रिप्रेजेन्ट गर्छ। धेरै प्राइम मिनिस्टरहरू यो जिल्लाले दिएको छ र म चाहिँ यहाँ आउँदाखेरि आफू पनि केही सिकिरहेको हुन्छु। यहाँको महानुभावहरूसँग इन्ट्रेक्सन गर्दाखेरि नयाँ नयाँ इन्फर्मेसनहरू मलाई प्राप्त हुन्छ र म रिचार्ज पनि हुन्छु।
हस् त, thank you so much दाइ।
धेरै धेरै धन्यवाद, thank you.